मा छौँ, केन्द्रित रहेका छौँ नेपाली कंग्रेसको आन्तरिक विवादका विषयमा। नेपाली कंग्रेसको महासमिति बैठकले गरेका निर्णय पार्टीको विधानमा नसमेटिएको भनेर नेपाली कंग्रेसका 66वटा जिल्लाका जिल्ला सभापतिहरूले पार्टी नेतृत्वलाई दबाब दिइरहेका छन् र अब यो निर्णय समेटिनुपर्छ भनेर भनिरहेका छन्। यदि त्यसो भएन भने विशेष महाधिवेशन बोलाउन समेत सकिनेछ भनेर कंग्रेसभित्र चर्चा चलिरहेको छ। यसभन्दा अघि पनि 56 जिल्लाका जिल्ला सभापतिहरूको भेला नुवाकोटको ककनीमा भएको थियो र त्यति बेला पार्टी नेतृत्व र जिल्ला सभापतिहरूका बीचमा केही टसल भएका समाचारहरू पनि बाहिर आएका थिए। हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो स्टुडियोमा बोलाएका छौँ नेपाली कंग्रेस नुवाकोटका जिल्ला सभापति जगदीश्वर नरसिंह केसी र नेपाली कंग्रेस मुगुका जिल्ला सभापति खड्गबहादुर शाही। यहाँहरू दुवैजनालाई स्वागत छ। मैले केसीज्यूबाटै सुरुवात गर्न खोजेँ। तपाईँ सभापति रहेकै जिल्ला नुवाकोटमा यसभन्दा अघि जिल्ला सभापतिहरूको भेला भएको थियो, त्यसको उद्देश्य के थियो? त्यसपछि महासमिति बैठक भयो र महासमिति बैठकका निर्णय मानेन, विधानमा समेटिएन भन्ने पनि तपाईँहरूको असन्तुष्टि, मुख्य असन्तुष्टि हो भनिएको छ। अहिले तपाईँहरूले के गरिराख्नु भएको छ?
हामीले महासमितिको बैठकभन्दा अगाडि ककनीमा 56 जिल्ला 58 जिल्ला सभापतिहरूको हाम्रो मिटिङ थियो। त्योभन्दा अगाडि हेटौँडामा जिल्ला सभापतिको राष्ट्रिय भेला पार्टी केन्द्रीय कार्यालयले बोलायो र त्यो भेलापछि महासमितिलाई नै मध्यनजर राखेर देशभरिको सभापति साथीहरू महासमितिको बैठकमा पनि भाग लिन आउने र ककनीमा पनि 2 दिनसम्म बसेर यो अहिलेको विधान जो हामी पहिलोचोटि नेपाली काँग्रेस सङ्घीय ढाँचामा प्रवेश गर्दैछौँ र त्यो ढाँचाको विधान बनाउँदाखेरि अलिकति दीर्घकालीन रूपले स्थायी रूपमा ऐतिहासिक दस्तावेज निर्माण गर्ने विषय अझ राम्रो र सुन्दर बनोस् भन्ने देशभरिको सभापतिहरूको चाहना हो। र त्यही अनुरूप हामीले 24 बुँदे सुझाव पार्टी केन्द्रीय कार्यालयलाई विधानका सम्बन्धमा दियौँ। 14 बुँदा चाहिँ सरकारले गरेका क्रियाकलाप र कमी कमजोरी गल्तीका अहिलेको भएका घटनाका बारेमा हाम्रो एजेन्डा थियो। र त्यो 24 बुँदामध्ये महासमितिको बैठकमा प्रवेश हुँदाखेरि दुईटा चाहिँ विशेष रूपमा दुईटा एजेन्डा सिँगै महासमितिको एजेन्डा बन्यो। त्यो जिल्ला सभापतिहरूको थियो। जिल्ला सभापतिहरूको एजेन्डालाई महासमितिले ग्रहण गर्यो। लगभग वक्ता महासमितिको सदस्यहरू 92% भन्दा बढी महासमितिका सदस्यहरूले केन्द्रीय समितिका सदस्यहरू जो पदेन महासमितिको सदस्य हुने व्यवस्थालाई अन्त्य गरी बुथ बोर्डैदेखि निर्वाचित प्रक्रियाद्वारा नै आउनुपर्छ भन्ने एउटा विषय। अर्को विषय समावेशी र आरक्षण कोटामा नेतृत्वमा ल्याउँदाखेरि एकपटक निरन्तर एकपटक भन्दा बढी नआओस्, नदोहोरियोस्, किनभने त्यो कोटा भनेको तल्लो लेभलमा कहिले पनि नेतृत्वमा नआएका समूहलाई नेतृत्वमा ल्याउनु छ।
दोहोऱ्याउनु हुँदैन भन्ने कुरा।
दलित, जनजाति, महिला, कर्णाली, दुर्गम क्षेत्र, मधेस भनेपछि एउटै मान्छेले एकचोटि नेतृत्वमा आइसकेपछि त्योसँग कम्पिटिसन गर्न अर्को मान्छेले सक्दैन। त्यसले गर्दाखेरि समावेशी आरक्षण कोटामा पनि एकपटकभन्दा मौका पाउनुहुन्न भन्ने हाम्रो निष्कर्ष थियो र त्यो निष्कर्ष महासमितिले ग्रहण गर्यो। त्यो महासमितिको बैठकको अन्त्य समापनको बेलाभन्दा दिन विधान आयो र विधानलाई हामीले संशोधन प्रस्ताव पेश गर्यौँ। 752 जना महासमितिको सदस्यले विधानको यी दुईटै चिज जो अहिले मैले उठाएको इस्युमा संशोधन प्रस्ताव दर्ता भयो, दर्ता नम्बर 93 हो पार्टी कार्यालयमा। त्यसपछि हामीले बैठक सुरु भयो, समापन समारोहमा हामीले उठेर भन्यौँ हाम्रो दुईटा एजेन्डा पास नभइकन हामी बैठक अघि बढ्न सक्दैन भनेपछि स्वयं पार्टीको हाम्रो आदरणीय सभापति, आदरणीय वरिष्ठ नेता दुइटैले के भन्नुभयो भने तपाईँहरूले यो उठाएका एजेन्डा यो सिंहे महासमितिले ग्रहण गरिसक्यो, यो एजेन्डा विधानमा समावेश हुन्छ, यसलाई समेटेर हामी विधानमा लागू गर्छौँ र तपाईँहरूले यसलाई अघि बढाउनु दिनुहोस्, यो पास भयो। तर अझ पार्टी सभापतिले नेताहरूलाई बुथमा चाहिँ नहराइदिनुहोस् नि भनेर हाँसेर पनि भन्नुभयो भनेर हामीले त्यो हिसाबले ल यो दुइटै एजेन्डा महासमितिले बाट पास भयो भनेर हामी यो जुन सन्देश वरिष्ठ नेता र पार्टी सभापतिको एकताको सन्देश पनि अन्तिममा गयो, त्यसले आम नेपाली काङ्ग्रेस जनमा एउटा उत्साह, जाँगर, उमङ्ग, रक्त सञ्चार भएको थियो। र त्यसपछिको केन्द्रीय समितिले अनि यिनै दुईटै एजेन्डाका बारेमा महिनौ दिन छलफल बहसको प्रारम्भ गर्यो। यो बहस आवश्यक थिएन, किनभने महासमितिले गरेको निर्णय आफूभन्दा माथिल्लो निकायको निर्णयलाई तल्लो निकायले आदेश निर्देशनलाई पालना गर्ने हो, कार्यान्वयन गर्ने हो। तर बहस भयो, आखिर अन्ततोगत्वा बहुमतका आधारमा यत्रो ऐतिहासिक दस्तावेज विधान जस्तो विषयलाई चाहिँ बहुमतले पास गर्ने काम पार्टी नेतृत्वले बलजबत लाद्ने काम गर्यो।
भनेपछि केन्द्रीय सदस्यहरू पार्टी नेतृत्वको दबावमा जबरजस्तीमा मात्रै चल्छन् भन्ने हो।
यसको विरुद्धमा हामीले बोलेका हौँ। होइन, अब त्यहाँ पनि अब के 13 जना हाम्रा वरिष्ठ नेतासहित 13 जना केन्द्रीय नेताहरूले नोट अफ डिसेन्ट लेख्नु भएको छ। यो दुइटै एजेन्डा चाहिँ विधानमा लागू गर्नुपर्छ, यो महासमितिबाट ग्रहण भइसकेको विषय हो भनेर त्यहाँ आछ। तर के हो भने महासमितिले निर्णय गरेको विषयलाई केन्द्रीय समितिमा छलफलको विषय होइन, केन्द्रीय समितिमा पुनर्विचारको विषय होइन, त्यो त कार्यान्वयन गर्ने मात्र थियो। तर केन्द्रको नेतृत्वले बलजफती गर्यो।
तपाईँहरू त अझ प्रजातान्त्रिक पार्टी हो र प्रजातान्त्रिक पार्टीले त अभ्यासमा त्यो नै गर्छन् नि, सकेसम्म सहमतिको प्रयास गर्ने, भएन भने त अन्तिम अवस्था भनेको प्रजातान्त्रिक पद्धति भनेको त बहुमत नै हो।
हो, ठिक हो, होइन?
तपाईँहरू संसदभित्र पनि बहुमतले पारित गर्यो, दम्ब देखायो भन्नुहुन्छ, पार्टीभित्र पनि जबरजस्ती लाद्यो भन्नुहुन्छ भने बहुमतीय यो पद्धतिको पक्षमा किन वकालत गर्नुहुन्छ यदि त्यो कुरा गलत हो भने?
सुन्नु त, सुन्नुहोस् न, विधान केन्द्रीय समितिले पास गर्ने होइन, विधान महासमितिले, अझ महाधिवेशनले हो, अझ महाधिवेशनले, महासमितिबाट त पास भएको चिज हो नि त।
किन केन्द्रीय समितिमा गयो त्यसो भए?
महासमितिले पास गरेको विधानलाई काहीँ थप घट, काहीँ कुनै किसिमका शब्दावलीहरू भाषा शैली मिलाउनका लागि मात्रै हो केन्द्रीय समितिमा जाने, कि त्यसलाई शब्दावलीहरू भाषा शैली मिलाउने काम गरिसकेपछि महासमितिको बैठकको निर्णयलाई विधानमा लागू गर्ने हो, विधानमा कायम राख्ने र त्यो चाहिँ नेपाली काङ्ग्रेसको विधान बन्छ। तर महासमितिमा 2/3 बहुमत चाहिन्छ, महासमितिमा भोटिङ हुनसक्छ, ल 2/3 बहुमत कुनै पनि दफा दफामा हुनसक्छ।
पार्टीको केन्द्रीय कमिटीमा भोटिङ हुन सक्दैन भने
तर केन्द्रीय समितिमा चाहिँ को 84-85 जनामा चाहिँ विधान जस्तो विषयमा भोटिङ हुन सक्दैन, त्यो बहुमतको होइन, अरू विभिन्न विषयमा हुनसक्छ।
यो तपाईँको विचार हो, पार्टीको विधानमा भोटिङ हुन सक्दैन भनेर लेखेको छैन हैन?
पार्टीको विधानमा महासमितिबाट हुनसक्छ, महाधिवेशनबाट हुनसक्छ, तर त्यहाँबाट होइन।
तपाईँलाई फेरि जोडौँला, मैले साईज्यूलाई जोड्न खोजेँ। अब यति बेला तपाईँ त अझ मुगुको जिल्ला सभापति हुनुहुन्छ, नेपाली कङ्ग्रेसले अपेक्षाकृत रूपमा मत लिन सकिराखेको छैन, प्रमुख प्रतिपक्षी दल छ, सरकारलाई राम्रा कामका लागि दबाव दिएर जनताको मन जित्ने समयमा जिल्ला सभापतिहरूको ठाउँ ठाउँमा भेला गरेर आफ्नै पार्टीको नेतृत्वलाई फेल गराएर तपाईँ सभापतिहरू सफल बन्नुहुन्छ र?
यसको बारेमा सभापतिजीले जुन कुराहरू उठाउनु भएको छ यी कुराहरू हुबहु जति छन् ती कुराहरू मेरो समर्थन रहँदै अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस विभिन्न कालखण्डमा नेपालमा राजनीतिक परिवर्तनको नेतृत्व गरिरहेको पार्टी र प्रजातन्त्र र लोकतन्त्रप्रति विश्वास गर्ने पार्टी र विभिन्न एउटा समूह विभाजन भएका दलहरूलाई समेत एकै ठाउँमा ल्याएर आज नेपालको संविधान निर्माण गर्ने पार्टी र हिजोको एमाले माओवादीका प्रधानमन्त्री हुँदै गर्दा संविधान निर्माण गर्न नसकिरहेका दलहरूलाई समेत संविधान निर्माण गर्ने प्रक्रियामा ल्याउने पार्टी र हाम्रो उद्देश्य र हाम्रो विचार मात्रै के पनि हो भने जसरी हामीले नेपालको संविधान दियौँ र नेपालको संविधान बमोजिम हाम्रो पार्टीको विधान पनि त्यही ढङ्गले जानुपर्छ, त्यही ढङ्गले लागू हुनुपर्छ भन्ने सोच र विचार हाम्रो हो। र अहिले ऐतिहासिक एउटा नेपाली काङ्ग्रेस दस्तावेज, नेपाली विधान हो र विधान निर्माण गर्ने सिलसिलामा नेपाली काङ्ग्रेस विधान सुरुवात निर्माण गर्ने सुरुवात गरेको दिनबाट यति फराकिलो विचारबाट, फराकिलो सोचबाट गयो, जबकि प्रत्येक जिल्लामा परिपत्र भयो। परिपत्र तल्लोभन्दा तल्लो निकायका वडा स्तरका, गाउँ स्तरका र जिल्ला स्तरका, क्षेत्र स्तरका कार्यकर्ता र नेपाली काङ्ग्रेस भातृ संस्था र शुभेच्छु संस्था सम्पूर्ण सबैलाई राखेर ती विचारहरू समेटेर विधान नेपाली काङ्ग्रेस विधान कस्तो बन्नुपर्छ भन्ने कुराहरू समेटेर ल्याउनुपर्छ भनेर उहाँहरूले हामीले परिपत्र गर्नुभयो र हामी जिल्ला सभापतिहरूले त्यही ढङ्गले लाग्यौँ र सम्पूर्ण सबैका विचारहरू समेटेर एउटा पार्टीको विधान बनाउनुपर्छ भनेर हामी जिल्ला जिल्लाबाट र त्यसपछि पनि भएन प्रदेश प्रदेशबाट सम्पूर्ण सबैबाट समेटेर ल्याउँदै गर्दा प्रमुख विषयहरू यी दुईटा मुद्दामा बढी केन्द्रीकृत भए। वडादेखि लिएर सम्पूर्ण सबै आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू नेता र जनताहरूको बिचमा, नेता र कार्यकर्ताको बिचमा सम्बन्ध भएन, स्वतः भन्ने शब्दहरू छ, नेताहरू माथि मात्रै केन्द्रमा मात्रै बसिरहने, केन्द्रमा चाहिँ पदेना भइरहने शब्द हटाउनु पर्छ भनेर आम कार्यकर्ताको यो अहिलेको पछिल्लो पिरियडमा आएर कुरा के उठिएको छ भने सभापतिले मात्रै किन विषय उठाए त भन्ने कुराहरू होइन। हामी आम कार्यकर्ताको भावनालाई कदर गरेर त्यसको प्रतिनिधि मात्रै गरिरहेका छौँ। आम काङ्ग्रेसीको भावना, कार्यकर्ताको भावना र महासमिति जुन छ, महासमितिको मिटिङ भएर महासमितिका अधिकांश महासमिति सदस्यहरूले सभापतिले भने जस्तै 752 जना महासमितिले हस्ताक्षर गरेर यो विधान परिमार्जन गर्नुपर्छ भनेको
भनेपछि अब केन्द्रमा मात्रै अवसर धेरै भयो, तल्लो तहसम्म हामीले पनि पाउनुपर्छ भन्ने तपाईँहरूको प्रमुख उद्देश्य हो, ए त्यो भाषा जस्तो सुकै मिलाए पनि।
धेरै भयो, पाउनुपर्छ भन्दा पनि
तर तपाईँले भन्नुभएको प्रजातन्त्रका लागि लड्ने, बहुदलीय व्यवस्थालाई हटाउने, पञ्चायती व्यवस्थालाई हटाउने, संविधान जारी गर्ने, संविधान कार्यान्वयनका लागि समेत पहल गर्ने पार्टी नेपाली कङ्ग्रेस भनेर तपाईँ मुगुबाट हुनुहुन्छ।
हजुर।
2007 सालदेखि अहिलेसम्म तपाईँको पार्टीको नेतृत्वमा धेरै पटक सरकार बनिसकेको छ, धेरै राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। संविधान जारी गर्ने समयमा तपाईँकै पार्टीको नेतृत्वमा सरकार थियो, तर यी तत्तत् समयमा मुगुमा के परिवर्तन भयो?
परिवर्तनका निम्ति हिजो 2007 सालमा राणासँग लड्यो काङ्ग्रेस, त्यसपछि पञ्चायतसँग लड्यो काङ्ग्रेस।
होइन, लड्ने होइन कि मेरो प्रश्न, उपलब्धि के भयो,
ल म आउँदैछु, म त्यहाँनिर आउँदैछु। जस्तै हिजो नेपाली यहाँ 2046 सालमा प्रजातन्त्र पुनर्बहाली गरिसकेपछि पिछडिएको क्षेत्र रिमोट एरियामा वास्तवमा जुन काङ्ग्रेसले लक्ष्य र उद्देश्य लिन खोजिरहेको थियो र त्यो ढङ्गले विकासहरू भएका थिए, नभएका होइन, परिवर्तन धेरै भएको छ।
त्यस अन्तर्गत के के भएका थिए?
तर पनि बिचमा जुन माओवादी द्वन्द्वका कारणले गर्दा जुन हिजो काङ्ग्रेसले बनाइरहेका संरचनाहरू ध्वस्त बनाउने काम गरियो र हामी त पीडाको विषयमा यति छौँ कि नेपाली काङ्ग्रेसले लिएको लक्ष्य र उद्देश्य विकासका निम्ति जनताहरू खुसी छन्, तर बिचमा जुन 12 वर्ष द्वन्द्वले गर्दा त्यस्तो रिमोट एरिया मुगुमा बनाएका संरचनाहरू ध्वस्त बनाउने काम, विद्यालय ध्वस्त बनाउने, हस्पिटल ध्वस्त बनाउने, टावरहरू ध्वस्त बनाउने, पुलहरू भत्काउने कामहरू गरियो र पीडा त जनताले पाएका छन्। तर विकास यदि साँच्चीकै 12 वर्ष द्वन्द्व नभइदिएको भइदिए जुन काङ्ग्रेसले लिएको लक्ष्य थियो त्यो लक्ष्य अनुसार हेर्ने हो भने जुन सोच मुगुका जनताले राखेका छ त्यो किसिमको परिवर्तन विकासमा होस् अथवा हरेक कुरामा परिवर्तन हुन सक्थ्यो।
त्यसो भए द्वन्द्व अगाडि मुगु कस्तो थियो त्यो भनिदिनुहोस् न, अहिले भन्दा राम्रो सुविधा के थियो?
द्वन्द्व अगाडि जस्तै अहिलेको अवस्थामा त्यति बेलाको पिरियडमा जुन हाम्रो मुगु जिल्लाबाट नेपाली यहाँ दुईपल्ट चुनाव जितेको छ, 46 47 सालमा चुनाव, म कुरा गर्दैछु, म त्यहाँनिर आउँदैछु।
चुनाव जित्नु प्रमुख कारण हो।
2046 सालमा निर्वाचन हुँदा हामीले हस्ता मल्ल, आदरणीय नेता हस्ता मल्ल चुनाव लड्नुभएको थियो, उहाँले चुनाव जित्नुभयो, त्यसपछि शिक्षा सहायक मन्त्री हुनुभयो। आज साँच्चीकै भन्ने हो भने मुगुका प्रत्येक बस्ती बस्तीमा, वडा वडामा, गाउँ गाउँमा 4वटा घर होस्, 5वटा घर होस्, त्यो ठाउँमा विद्यालय बनाइएको छ र त्यति बेला हामीले हाम्रै कार्यकालमा, काङ्ग्रेसकै कार्यकालमा विद्यालय बनाइएको हो। त महत्त्वपूर्ण एउटा तालचे एयरपोर्ट छ, 38 सालमा सुरुवात भएको तालचे एयरपोर्ट एउटा काम पनि भएको थिएन। हस्ता मल्ल नै आइसकेपछि त्यसपछि करोडौँ रुपियाँ के अरे बजेट छुट्याएर आज तालचे निर्माण के अरे विमानस्थल निर्माण भएर आज तालचे सुरुवात भएको छ। बत्तीबाट अन्धकार भइरहेको मुगु आज गोमघाट जलविद्युत आयोजना सञ्चालन गरेर नेपाली काङ्ग्रेसकै पालामा हामीले सुरुवात गर्यौँ, अहिले बत्तीले झिलिमिली भइरहेको छ। अझ पनि समस्यामा छ, अझै पनि बत्ती विगत भन्दा सोचेअनुसार होइन।
भनेपछि अब मुगु विकट छैन तपाईँको भनाइमा। तपाईँलाई फेरि जोडाउँला,
मुगाले
केसीज्यूलाई के जोड्न खोज्यो भने अहिले तपाईँहरूले बहाना जे जस्तो गरे पनि नेपाली कङ्ग्रेसको यो अघिल्लो महाधिवेशनको समयमा तपाईँका दाइ समेत रहनुभएका नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी, तपाईँहरू शेरबहादुर देउवालाई त्यति बेला सभापति बनाउनका लागि अहोरात्र खट्नुभयो। सभापति बनिसकेपछि चित्त बुझेन र अब फेरि अहोरात्र खट्नु भएको छ, कसरी फेलियर गर्ने भन्ने विषयमा
सुन्नुहोस्, फेलियर गर्न त हामी खटिया छैनौँ। हामी हाम्रो पार्टीको सभापतिलाई कसरी सफल बनाउनेमै हो। हाम्रो जहिले अहिले उठाएका एजेन्डाका विषयवस्तु पनि सभापतिलाई सफल बनाउनको लागि, सभापति जस्तो होइन, सभापति जस्तो हाम्रो आदरणीय यत्रो मर्यादित पदमा बसेको नेताले बोले, महासमितिको बैठकमा बोले चिज कार्यान्वयन हुनुपर्छ।
भन्ने कुरा हो।
उहाँको बोली, उहाँले बोलिसकेपछि सक्यो नि, जनमतै त्यही हो।
त्यसो भए त उहाँले त केन्द्रीय कमिटीको बैठकमा बोल्नुभयो त सकियो नि, त्यहाँ पनि सकियो नि, त्यहीँ ब्रेक गरिदिनुहोस् न।
त्यो भावनाले सुन्नुहोस्, ठिक छ त, त्यसो होइन, महासमितिको बैठकमा यत्रो महासमितिको सदस्यहरूलाई विश्वस्त बनायो, आम कार्यकर्तालाई विश्वस्त बनायो, जुन एउटा ऊर्जा दिनुभयो, त्यो ऊर्जालाई मार्ने काम भएको छ अहिले। त्यसलाई फेरि ऊर्जाशील बनाउनुहोस्।
कसले मार्यो यो?
यो अहिलेको निर्णयले, केन्द्रीय समितिको पछिल्लो निर्णयले त्यो किनभने जस्तो आजै मलाई देशभरिको महासमितिको महाधिवेशनका प्रतिनिधि साथीहरूको फोन आएको थियो, तपाईँहरूले जे स्ट्यान्ड लिएर अघि बढ्नु भएको छ त्यसमा हाम्रो साथ छ, हामी विशेष महाधिवेशन बोलाउने हो भने हामी हस्ताक्षर अभियानको लागि साथ छौँ भन्ने आएको छ।
यो त तपाईहरूले सिकाउनु भएको संस्कार।
र अहिले तपाईँले सुन्नुहोस्, होइन
यदि कोही आन्दोलन गर्न खोज्यो देशको कुनामा भने अर्को कुनाबाट समर्थनका लागि फोन आउँछ, तर यदि राम्रो काम गर्न खोज्नुभयो भने तपाईँलाई सायद देशभरका कार्यकर्ताको फोन आउँदैन होला।
सुन्नु, मैले तपाईँले भने सुन्नु न, तपाईँले भने ठिक छ आउला, मैले तपाईँले भनेको अर्को जवाफ के हो भने हिजो सभापति बनाउनु खोज्नुभयो, अहिले किन सफल बनाउनु खोज्नुभयो, अहिले असफल बनाउने कुरो उठाउनुभयो। मैले हिजो योभन्दा अघिल्लोचोटिको पार्टी सभापति सुशील दाई हुनुहुन्थ्यो। सुशील दाईको क्रियाकलाप पार्टी कमजोर भयो, सकिन लाग्यो, शिथिल भयो कि जस्तो भयो। योभन्दा शेरबहादुर देउवा हुँदाखेरि त यस्तो अवस्था नहोला पार्टीमा भन्ने दिमागमा छिर्यो। तर उहाँको नेतृत्व आएपछि मैले मतदान गरेका सभापति 3 वर्षको उहाँको हरेक क्रियाकलाप, पार्टीको गतिविधि, उहाँको जुन किसिमको पार्टीमा भूमिका भयो, योसँग म सन्तुष्ट भइनँ। म मतदान गर्दा साथ जम्मै चिज हुबहु स्वीकार्नुपर्छ भन्ने छैन। म एउटा विचार राख्ने मान्छे हुँ, मैले लोकतन्त्रको लागि निरन्तर रूपले लडे हुँ। 48 42 सालको सत्याग्रह भन्नुहोस्, 48 46 सालको आन्दोलन भन्नुहोस्, 62 63 भन्नुहोस्, म जुन ठाउँमा आज आइपुगेको छु मलाई कुनै नेताले कहीँले तानेर होइन। म मेरो जिल्लाको साथीहरूको मायाले र कार्यकर्ताको माया ममताको कारणमा आज यो ठाउँमा छु। त्यसकारण मैले कसैसँग नचाहिँदो कुरोमा समर्थन गरेर हुबहु ल्याप्चे लाउने मान्छे होइन। त्यसले गर्दा उहाँको 3 वर्षको क्रियाकलापमा म सन्तुष्ट भइनँ।
मैले के प्रश्न जोड्न खोजेँ भने तपाईँहरू नेतालाई कहिले बोक्ने कहिले पछार्ने, तपाईँले भने जस्तै सुशील कोइराला पार्टी सभापति हुँदा शेरबहादुरमा सम्भावना देख्ने, शेरबहादुर पार्टी सभापति हुँदा अर्को नेतामा सम्भावना देख्ने, तपाईँहरूले सबैभन्दा बढी मान्ने आदर गर्ने अरू गैर कङ्ग्रेसीहरूले पनि मान्ने नेता कृष्णप्रसाद भट्टराईलाई पनि तपाईँहरूले दबाब दिएर प्रधानमन्त्रीबाट राजीनामा दिन लाउने, यो पार्टीको संस्कार हो।
होइन।
कसैलाई पनि पदमा बसिसकेपछि नटेर्ने,
किशुनजीलाई प्रधानमन्त्रीबाट हटाउने कुरो उहाँको प्रधानमन्त्री हुने प्रतिस्पर्धा हो, हाम्रो होइन। किन किशुनजी जस्तो किशुन होइन, त्यो त अब त्यसमा त के छ भने अब तीभित्र प्रधानमन्त्री हुने प्रतिस्पर्धामा के के भयो त्यो आफ्नो ठाउँमा हो।
त कङ्ग्रेसभित्रैबाट हो नि, बाहिरबाट त होइन नि। अहिले पनि त्यही हो, शेरबहादुर देउवाले सबैलाई पद बाँड्न सक्नु भएन, आन्दोलन सुरु भयो।
तर किशुनजी भनेको नेपाली कङ्ग्रेसको नेतृत्व मध्येको सक्षम नेतृत्व हो किशुन प्रसाद भट्टराई, जसले एक वर्षभित्रमा संविधान बनाएर निर्वाचन सम्पन्न गर्ने काम 2047 पछि 48मा ल्याउनु गर्नुभयो एक वर्षभित्र।
त्यसो भए त उहाँले त बलियो सपोर्ट पाउनुपर्छ नि पार्टीभित्रबाट।
उहाँ यदि सक्षम पार्टी सभापति र प्रधानमन्त्री नेपाली कङ्ग्रेसमा मैले देख्दाखेरि चाहिँ, किनभने बीपी कोइरालाको मैले देख्न पाएको होइन, तर किशुनजीको मैले प्रत्यक्ष देख्दाखेरि काङ्ग्रेसभित्रको सक्षम प्रधानमन्त्री। त्यसपछि गिरिजाबाबुसँग पनि जस्तो 48देखि 51सम्मको नेपाली कङ्ग्रेसको नेतृत्व र गिरिजाबाबुको नेतृत्व सुन्दर पक्ष यति यति राम्रो थियो। जब 52 सालपछिको माओवादीको सशस्त्र द्वन्द्वले त्यो ध्वस्त बनायो हामीलाई, होइन भने त्यसपछिको नेतृत्व काङ्ग्रेसमा अलिक फितलो कमजोर हुँदै आउँदाखेरि अहिले त खालि काङ्ग्रेसको नेतृत्व कस्तो अवस्थामा छ भने हिजो काङ्ग्रेस पार्टी फुट्यो, फुट्दा दुईटा थियो, अहिलेको सभापति प्रजातन्त्र पार्टीको सभापति हुनुहुन्थ्यो, उहाँ अहिले पनि सिँगै यत्रो ठुलो पार्टीको सभापति हुँ भन्ने छ छैन मलाई लाग्दैन। उहाँ चाहिँ हिजोकै त्यो सानो टुकुडी जो प्रजातन्त्र पार्टीको मात्रै सभापति हुँ कि जस्तो उहाँले अहिले गरेको व्यवहारले देखिन्छ। त्यसमा उहाँलाई हामी यो सिँगै पार्टीको नेतृत्व गर्नुहोस्, ठुलो छाती लिएर अगाडि बढ्नुहोस्, अहिलेको कम्युनिस्ट सरकारको निर्दलीय अधिनायकवादका विरुद्धमा लड्नुहोस्, एक वर्षभित्र सरकारले गरेको ज्याजती हत्या हिंसा बलात्कार महँगी
त्यो सरकारले गरेको होइन हत्या हिंसा बलात्कार, ती घटनाका दोषी सरकारले पत्ता नलागिरहेको होला।
का बारेमा उठाएर जनमत सङ्कलन गरौँ। यसको लागि हाम्रो आदरणीय सभापतिसँग यी सबैलाई मिलाएर लिएर जानुहोस्, पार्टीभित्र देखेका गुटलाई समाप्त गर्नुहोस्, एउटा गुट हो त्यो काङ्ग्रेस हो, त्यसलाई बनाएर लानुहोस् भन्ने मात्र हो हाम्रो।
यहाँलाई म फेरि जोडाउँला। मैले साईज्यूलाई के जोड्न खोजेँ भने तपाईँ यति बेला यही चेतावनी यही आन्दोलनको सिलसिलामा काठमाडौँ आउनु भएको छ होइन?
सम्भवतः यही आन्दोलनकै सिलसिलामा मात्रै काठमाडौँ आइएको पनि होइन, काम विशेषले काठमाडौँ आइएको हो। र अब अस्ति केन्द्रीय समितिले जुन उठाइरहेका आम महासमिति सदस्यहरूले उठाइरहेका विषयवस्तु ठ्याक्क उल्टो भइरहेको छ। महासमितिले पास गरिसकेपछि त्यसपछि फेरि अनुमोदनका लागि महाअधिवेशनमा जानुपर्छ, तर कस्तो उल्टो गरिदियो भने काङ्ग्रेसले महासमितिबाट पास गरेको कुरालाई केन्द्रीय समितिमा ल्याएर उल्टाइएको छ। अब यसको बारेमा मलाई त के लाग्छ भने साँच्चीकै वरिष्ठ नेता र आदरणीय सम्माननीय पूर्व प्रधानमन्त्री पार्टी सभापतिज्यूले बोलिसकेपछि ती कुराहरू बोलेर तल महासमितिमा ल्याएर तालिक हानेर पास गरिसकेपछि फेरि केन्द्रीय समितिमा उल्टाउनु हुन्थेन। यो हास्यास्पद भइरहेको छ।
कति नोट अफ डिसेन्ट 13 जनाले लेख्नु भएको छ भन्नुभयो, बाँकी केन्द्रीय सदस्यको सबैको त हस्ताक्षर छ होइन?
13 जना नोट अफ डिसिसन लेख्नु भएको छ। कतिपय त उपस्थित पनि हुनुहुन्थेन त्यो केन्द्रीय समितिको मिटिङमा।
बहुमत भनेको त स्वाभाविक रूपमा बढीले हस्ताक्षर गरेका छन्, सहमति जनाएका छन्।
बहुमत भनेको अब त्यो जति सङ्ख्या छ, जति सङ्ख्या छ 83 सदस्य केन्द्रीय समिति,
तपाईँ आफ्नै पार्टी सभापति, आफ्नै पार्टीका वरिष्ठ नेताले आफूहरूसँग गरेको प्रतिबद्धता विपरीत जाँदाखेरि तपाईँलाई त त्यति रिस उठ्यो भने जनतालाई जनप्रतिनिधि बनाएर पठाइसकेपछि चुनावको बेलामा पानी दिन्छु, बिजुली दिन्छु, बाटो दिन्छु, पुल दिन्छु भन्ने नेताले गाउँमै जान छोडेपछि कति रिस उठ्दो होला?
समस्या त्यही नै हो। हाम्रो भनाइ पनि त्यही हो। जस्तै यत्रो एउटा राष्ट्र चलाइरहेका नेताले चार चार पटक पाँच पाँच प्रधानमन्त्री बनिसक्नुभभएका होइन, सभापति र वरिष्ठ नेता बनिसक्नुभएका वरिष्ठ नेता रामचन्द्र राई लगायतका नेतृत्वले त्यसरी बोलिसकेपछि आम कार्यकर्ताका माझमा बोलिसकेका कुराहरू त लागू नगर्ने हो भने त ती नेताहरूको विश्वसनीयता त घट्छ नि त।
कसलाई लिएर कङ्ग्रेस चलाउनुहुन्छ त?
हामीले भनेका छौँ, हामीले भन्यौँ, अहिले हाम्रो उद्देश्य भनेको त्यो अहिले एकपटक विकल्पै खोजिरहेका पनि होइनौँ।
अब विकल्प छ त्यसको?
तर समस्या कहाँनिर भने समस्या कहाँनिर भने जस्तै सभापति र वरिष्ठ नेताको बिचमा हिजो त्यति बेला जुन बेला त्यो एजेन्डा राख्नुभएको थियो त्यति बेला उहाँ दुईटैजनाले हात मिलाएर नै राख्नुभएको हो।
महाधिवेशन बोलाउने भनेको त, विशेष महाधिवेशन बोलाउने भनेको त त्यो
र त्यति बेलाका ती आम महासमिति सदस्यहरू पुरै खुसीका साथ आफ्नो ठाउँमा आफ्नो जिल्लामा फर्किनु भएको थियो। तर पछिल्लो पिरियडमा आएर उल्ट्याउने वरिष्ठ नेता लगायतका व्यक्तिले त नोट अफ डिसिसन लेख्नु भएको छ। तर सभापति हामीले बाहिर सुनेका कुरा मात्र घेराबन्दीमा पर्नुभयो।
पछिल्लो एउटा मात्रै हात मिलाउने प्रसङ्ग जोड्न खोजे। चितवनको भरतपुर महानगरपालिकाको मेयरको निर्वाचनका लागि तपाईँका पार्टी सभापति र अहिले नेकपाका अध्यक्ष प्रचण्ड पनि टाउकै मिलाएर चितवन पुग्नु भयो होइन? अहिले कहाँ पुग्यो परिस्थिति?
कुरा यही आउँछ, जस्तै
मिलाएको हात, मिलाएको टाउको, बोलेको बोलीको ठेगान छ नेपाली राजनीतिमा तपाईँहरूमा?
यही कुरा हो, यही कुरा जस्तै अघि हाम्रो सभापतिलाई क्वेसन सोध्नुभएको थियो नि, हिजो कृष्णप्रसाद भट्टराई जस्ता प्रधानमन्त्रीबाट हटाउने पार्टी नेपाली काङ्ग्रेस भन्नुहुन्थ्यो नि, साँच्चीकै नेपालको राजनीतिमा हेर्नुहोस् त्यस्तो किसिमको राष्ट्रिय स्तरको नेतृत्व देखिएको देखिँदैन, छैन। कारण के भने चाहे हाम्रो काङ्ग्रेसभित्रको समस्या मात्रै पनि होइन, समस्या त आम पार्टीमा छ, सबै पार्टीमा छ। अहिले पनि हिजो त्यो स्थानीय निर्वाचनमा हामीसँग हातेमालो गर्दै गइरहेको माओवादी एकाएक सरकारमा हुँदै गर्दा पनि त एमालेसँग एकीकरण गर्न पुग्यो नि त। 9 महिना भइसक्यो अहिले एकीकरण गरेको, तिनीहरूको तल्लो स्तरसँग एकीकरणको प्रक्रिया कार्यान्वयन हुन सकिरहेको छैन।
तपाईँहरूको महाधिवेशन भएको कति वर्ष भयो?
हाम्रो महाधिवेशन भएको करिब करिब 2.5 वर्ष, 2.5-3 वर्ष हुन लागिरहेको छ।
3 वर्ष, 3 वर्ष
पदाधिकारीले पूर्णता पाएको छ?
पाइसक्यो, त्यो त पूर्णता पाइसक्यो, बाँकी छैन।
पाइसक्यो। पार्टीका अन्य भातृ सङ्गठनहरूको
त्यो त विवादमा अलिअलि रहिरहन्छ, त्यो
विवादहरू बनेको छैन।
हो, आफ्नै पार्टीको पहिला सोच्नुहोस् अनि अर्को पार्टीप्रति औँला उठाउनुहोस्।
भइरहने कुराहरू त्यो त चल्ला। समस्या त्यो पनि हो, पहिला आफ्नो पार्टी नसुधारिकन, आफ्नो घर नसुधारिकन समाज सुधार्न सकिँदैन, पार्टी नसुधारी अरूले सुधार्नु त हुँदैन। त कुरा के हो भने यत्रो आम पार्टी सबैका विचार र सबैका भावनालाई कदर गर्न समस्या त आउँछ नै काहीँ न काहीँ।
तपाईँहरू अहिले पनि यत्रो ठुलो राजनीतिक परिवर्तन गर्नुभयो सबै मिलिजुली, तर सबै नेताको मानसिकता अहिले पनि आत्मकेन्द्रित भएको छ। आफूलाई अनुकूल भयो, आफ्नो भागभण्डामा केही पर्यो, आफूलाई लाभ भयो भने चुपचाप सहने। तपाईँहरूकै सहकर्मी त कोही चुपचाप छन्, कोही यो निर्णयको पक्षमा छन् नि, कोही विरोधमा छन् भनेपछि मुलुकलाई सोच्ने बुद्धि कहिले आउँछ तपाईँहरूमा?
समस्या यही हो। तर नेताहरूका बिचमा जुन किसिमको भावना आउन सकेन, जुन नेताहरूका बिचमा त्यो भावना आउन सकेन, हामीले त्यसैका बिचमा नेताहरूले कमसेकम देश राष्ट्रका निम्ति, देशका निम्ति, पार्टीका निम्ति, कार्यकर्ताका निम्ति, आम जनताका निम्ति, आम पब्लिकका निम्ति सोचिदिनुपर्छ भनेर न यी विषय उठाइरहेका त छौँ नि त।
जिल्लाको लागि त स्वयं तपाईँ नेता हो नि।
सबै कुराहरू सबै सम्पन्न भएको व्यक्ति त संसारमा नहोला, तर पनि काहीँ न काहीँ कमी कमजोरी भइरहेका विषयवस्तुहरूलाई कमी सोच्याउनका निम्ति पनि सचेत बनाउनु पर्छ। यसैका निम्ति हामीले भनिरहेका छौँ। अब नेपाली काङ्ग्रेसको अहिलेको विधान भनेको ऐतिहासिक विधान बनिरहेको छ। साँच्चीकै त्यो प्रक्रियामा छ कि यो नेपालमा साँच्चीकै त्यो किसिमको विधान कुनै पार्टीको छ, नेपाली काङ्ग्रेसको निर्माण भएको छ। तर यी दुईटा विषयमा तल्लोभन्दा तल्लो स्तरका कार्यकर्तासँग जानुपर्छ भन्ने कुरा मात्रै हो।
उत्कृष्ट भनेको नेपाली कङ्ग्रेसकै हो लाग्छ, तर काम गर्दाखेरि कहीँ न कहीँ कमी कमजोरी भयो, त्यस कारणले काम भएन भन्ने लाग्छ।
काम गर्दै जाँदा कमी कमजोरीका
तपाईँलाई म फेरि जोड्न, तपाईँलाई मैले के जोड्न खोजेँ भने यति ठुलो विशाल पार्टीको एकताबद्धको कुरा गर्नुभएको छ, एकताबद्ध गर्ने कुरा, मिल्ने कुरा, सहमतिमा जाने कुरा, त्यही सहमतिको कुरा तपाईँको नुवाकोटमा किन हुन सक्दैन? रामशरण महत दाजुभाइ र तपाईँहरू केसी दाजुभाइ महतको त्यो लडाइँ सदाबहार छ। एउटा जिल्लामा त तपाईँहरू चारजना नेता मिल्न सक्नुहुन्न। एउटा पार्टी सभापतिलाई लाखौँको सङ्ख्यामा कार्यकर्ता, सयौँको सङ्ख्यामा नेताहरू, अनि दर्जनौँको सङ्ख्यामा केन्द्रीय सदस्यहरू, अनि गुट गुट गुटका उपगुट, त्यसका पनि उपगुटका नेताहरूलाई मिलाउन कति गाह्रो होला?
माथिल्लो स्तरका नेताहरू केन्द्रीय स्तरमा उहाँहरू राजनीति गरिरहनु भएको छ।
केन्द्रीय स्तरमा राजनीति गर्दाखेरि जिल्लाको सभापतिले उहाँहरूलाई मिलाएर सँगै लिएर जाने भने कठिन विषय हो। तैपनि रामशरण दाई र अर्जुन दाईलाई एउटै लाइनमा एउटै कार्यक्रममा दुइटैलाई वरिष्ठ विशिष्ट अतिथि बनाएर कार्यक्रममा पटक पटक ल्याएको छु, मैले ल्याएको छु।
तर नुवाकोटवासीलाई सोध्नुहोस् कि मित्रता कति छ भन्ने कुरा कार्यक्रममा त राख्नुभयो होला, एकै ठाउँमा त पुर्याउनु भयो होला, तर आत्मीयताको कुरा हो।
किनभने होइन मित्र होइन, अब आत्मीयता पनि अहिले यो अब अलिकति दुवै नेताहरू चेत्नुभयो होला निर्वाचनपछि। अहिले उहाँहरूको आत्मीयता अत्यन्त गाढा छ, मिलेर जानु भएको छ, मिलेर नुवाकोटमा विभिन्न कार्यक्रममा जानुहुन्छ, केन्द्रमा पनि उहाँहरूको विचार एकै किसिमको फ्लो भइरहेछ। त्यस कारण अहिले होइन गुटसँग होइन, हामी गुट मलाई अहिले सोध्नुभयो भने म कुनै गुट होइन, म अहिले कुनै गुटको मान्छे होइन।
अहिले त गुट परिवर्तन गर्ने तयारी छ, त्यस कारणले भइरहेको छ। तैपनि तपाईँले भने जस्तो एकदम सौहार्द रूपमा हामीले नुवाकोट समाचार
म काङ्ग्रेसलाई, काङ्ग्रेसको नेतृत्वले गरेको अत्याधिक कमी कमजोरी गल्ती र मनपर्ने तन्त्रको विरुद्धमा सबै नेताहरूसँग मेरो सहकार्य हुन सक्छ, त्यो जो कोही पनि अहिले यतातिर रहेका। किनभने यो 3 वर्षको अवधि भनेको नेपाली कङ्ग्रेसको लागि एउटा यत्रो ठुलो कालखण्ड कि यति दुर्भाग्यको समय रह्यो कि नेपालमा यति ठुलो अभिभावकीय पार्टी, नेपालको सबैभन्दा सर्वोच्च पार्टीको रूपमा स्थापित हुँदै आएको पार्टीलाई आज अत्यन्त सानो टुकुडी बन्नु पुर्याउने काम भयो, अत्यन्त सानो पार्टी बन्यो। यो बन्ने क्रमको भनेको यसको दोषी कतै न कतै हामी सबै हौँ। म नुवाकोटको सभापति हुँ, मुगुको सभापति पनि हो, 77 जिल्लाको सभापति पनि हो, तर यसको नेतृत्व गर्ने केन्द्रको सभापति बढी दोषी हो र केन्द्रमा नेतृत्व गर्ने सबै नेताहरू पनि होलान्। तर के हो भने काङ्ग्रेस अहिले इतिहासमै सबभन्दा कमजोर भएको छ। यो कमजोर भएको बेलामा मेरो पार्टीको सभापतिसँग हाम्रो आग्रह के हो भने सबै नेतालाई एक ठाउँमा राख्नुहोस्, अहिले देखिएका गुट उपगुट शाखा प्रशाखाहरू अन्त्य गर्नुहोस्, के हो त टेबलमा बसेर बहस गर्नुहोस्।
महासमितिमा त्यही उद्घोष भइसकेको थियो त।
हो त्यो उद्घोष
महासमितिमा त्यही उद्घोष तपाईँले राख्नुहोस् भन्नुभन्दा अगाडि नै राखिएको थियो, उद्घोष भएको थियो। तर त्यसपछि अस्ति मात्रै यही विधान पारित भइरहँदा बाहिर त्यत्रो ढुङ्गा मुढा इट्टा हान्नुपर्ने अवस्था किन आयो?
हो त। अब त्यो के भयो भने तपाईँको हाम्रै नेपाली यो नेतृत्व भनौँ अहिलेको काङ्ग्रेस केन्द्रीय समितिले नेपाली कङ्ग्रेसले भातृ संस्थाका विधानहरूमा विधान भातृ संस्थाले ल्याउँछ, त्यसलाई स्वीकृति दिने काम हो नेपाली कङ्ग्रेसको। विधानले स्पष्ट व्याख्या गरेको छ धारा 68(2) कि के कतिमा। अब त्यो विधानलाई केन्द्रीय समितिमा प्रवेश गरिसक्दा आमूल परिवर्तन गरेर नयाँ विधान नेविसङ्घको बनाएर ल्याइदियो। केन्द्रीय समितिमा 2, 4, 5 दिन छलफल भयो, बहस भयो, विवाद विवाद भयो, नोट अफ डिसेन्टसम्म लेख्ने परिस्थिति आयो। त्यहाँ एक थरीले पहिलो यो पटकलाई 32 वर्षीय बिहा नराखौँ, अर्को पटकदेखि नेविसङ्घभित्र 32 वर्षीय दायरा कायम राखौँ भन्ने भयो। तैपनि केन्द्रले बहुमतले बलजबत 32 वर्षीय दायरा कायम भयो। ल ठिक छ, विधान लागू भयो, पार्टीको हाम्रो सर्वोच्च केन्द्रीय समिति निर्णय गर्यो, सबैले नेविसङ्घ भातृ संस्थाका नेविसङ्घका साथीहरूले स्वीकारे। अब नेविसङ्घको अहिलेको युवकहरूको लडाइँ फेरि के हो भने 32 वर्ष लागू गरिसकेपछि अहिले तपाईँहरू तदर्थ समिति बनाउने हो भने 32 वर्षै लागू गर्नुहोस्, 32 वर्षभन्दा माथिकालाई तदर्थ समितिको सभापति नबनाउनुहोस्।
होइन, यस विषयमा हामीले त्यही दिन पनि कुरा गरेका थियौँ, मैले यो प्रसङ्गमा लैजान खोजेन।
यो त जायज कुरो उठाइरहेका छन् नि त,
सामान्य पार्टीको अनुशासनको कुरा गरेको, केन्द्रमा पनि लड्ने, भातृ सङ्गठनका भर्खरैका कार्यकर्ता पनि लड्ने, त्यो पनि पार्टीको केन्द्रीय कार्यालयमा, त्यो पनि पार्टीको सभापतिभित्र भएको बेला।
होइन? लोक सुन्न न, म नुवाकोट पुग्दा नुवाकोटको सबै थरी मान्छेले, उहाँ मुगु पुग्दा मुगुका सबै काङ्ग्रेस भातृ संस्था सङ्घ संस्थाहरूले आएर हामीसँग आवाज उठाउँछन्, भन्छन्, बोल्छन्, कराउँछन्, उनीहरूको कुरा नसुने नारा लाउँछन्। हामीले पहिलो उनीहरूको कुरा सुन्ने हो। उनीहरूको कुरा सुन्नलाई उनीहरूको सबैका कुरा सुनेर लागू गर्न सबैलाई सहमतिमा ल्याउने हो। सहमतिमा ल्याउन नसक्दाखेरि कमसेकम कसरी बढीभन्दा बढी सहमतिमा ल्याउन सकिन्छ त्यतातिर सोच्ने होइन भने अब मैले नेविसङ्घ आउला, तरुण दल आउला, ट्रेड युनियन काङ्ग्रेस आउला, विभिन्न सङ्घ संस्था भातृ संस्था आउला, मैले वास्तै नगर्ने, कुरै नसुन्ने, म मेरो बाटो लाग्ने हो भने त उनीहरूको काम के त? पार्टी अफिसमा आउने, नारा जुलुस गर्ने भन्दा त विकल्प भएन त, गर्छन् नि त। लोकतान्त्रिक पार्टीमा आफ्नो मातृ संस्थाका आफ्नो आमालाई छोराले छोराछोरीले कराउँदैन, बाउलाई छोराछोरीले यो चाहियो, ऊ चाहियो, त्यो चाहियो, सबै चाहियो भनेर माग्छन्। नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको अहिले पिता हो, उहाँले सबैको कुरा सुन्नुपर्छ।
अनि यो लोकतन्त्र भन्नेमा चाहिँ यो शासन पद्धतिमा चिच्याउने मात्रै काम हुन्छ, दायित्वको काम हुँदैन।
हो, दायित्व जिम्मेवारी चिच्याउने सबै चिज हो। दायित्व जिम्मेवारी कसैले पुरा गर्न सकेन भने चिच्याए पनि पुरा गर्छ कि सुन्छ कि, अलिक ठुलो स्वरले बोल्दाखेरि त्यो कान खुल्छ कि भन्ने पनि त हुन्छ नि कहिलेकाहीँ। यस्तो हो।
मैले साईज्यूलाई जोड्न खोजेँ। अब कहिले गोविन्द केसीको पछिको आन्दोलनमा लाग्ने पार्टी, कहिले निर्मला पन्तको परिवारको आन्दोलनमा समर्थन जुटाउने, पीडित पक्षको सबैको पक्षमा रहने भनेको प्रमुख प्रतिपक्षी दल हो, सरकारभन्दा पनि बढी, त्यो राम्रो पक्ष हो, तर बिचैमा छोडिदिने भन्ने कुरा छ। अनि यसबारेमा चाहिँ तपाईँहरू त्यो थाकेर फेरि केन्द्रतिर आफ्नै पार्टीतिर लड्न आउनुहुन्छ।
यसको यो देशमा अहिले कम्युनिस्टको सरकार छ र कम्युनिस्ट सरकारले हिजो चुनावमा जाँदै गर्दा जुन किसिमका नाराहरू दिनुभएको थियो त्यो ढङ्गले कार्यान्वयन नगरिसकेपछि र अहिले त सरकार आइसकेपछि हत्या, हिंसा, भ्रष्टाचारदेखि लिएर महँगी सम्पूर्ण सबै भएको छ र यसका बिचमा हामीले आवाज नेपाली काङ्ग्रेसले उठाइरहेको छ, असल प्रतिपक्षको भूमिका निर्वाह काङ्ग्रेसले गरिरहेको छ।
यो तपाईँले भन्ने हो कि जनताले पनि भन्ने हो यस्तो भनेर मुगुमा यस्तो भएको सुन्नु भएको छ?
तर यति मात्रै होइन, जनताले पनि भन्ने हो, जनताले सहारा दिइरहेका, जस्तै उदाहरणको हिसाबले हिजो मुगुमै जस्तै 21 गते आन्दोलन हुने बेला नेपाली काङ्ग्रेसले आन्दोलन घोषणा गरेको थियो, त्यहाँ काङ्ग्रेस मात्रै छैनन्, आम कार्यकर्ता, आम जनताहरू सहभागी भएका थिए।
आन्दोलनको मात्रै कुरा छ, फेरि आन्दोलनमा सङ्ख्या कति आयो त्यो सफलता हो।
जस्तै उदाहरणको हिसाबले भन्ने हो भने अहिले निर्मला पन्तको हत्याका बारेमा हामी काङ्ग्रेसीले मात्रै होइन, आम नागरिकले उठाइरहेको विषय हो। यो त सम्पूर्ण सबैले उठाइरहेका विषय हुन्।
गृहमन्त्रीको भनाइ हाम्रो समाचारमा गइराखेको छ।
आज गृहमन्त्रीले पनि बोल्नुभएको छ र हिजो ईश्वर पोखरेलले पनि बोल्नुभएको थियो। ईश्वर पोखरेलले पनि एक महिनाभित्र कमसेकम हामी त्यो हत्यारालाई सार्वजनिक गर्छौँ भन्नुभएको थियो। तर यी गलत गलत कुराहरू सरकारमा बसिरहँदा र जनतालाई भरम मात्रै फैलाइराख्ने हो भने त नेपाली यहाँ टुलो टुलो हेरेर बस्न त सक्दैन।
तपाईँलाई मैले प्रश्न के गर्न खोजेँ भने चुनावमा लगाएको नारा कार्यान्वयन गरेन भन्नुभयो, तपाईँले तपाईँकै आफ्नो घर लगाउन खोज्यो भने पनि त पहिला म घर लाउँछु भनेर परिवारमा कुरा त राख्नुहुन्छ नि, भोलिपल्ट बिहानै घर बनिसक्छ।
यो त यस्तो हो, जस्तै लक्ष्य के हुन्छ भने दिउँसोको परिणाम कसरी देखिन्छ बिहान उठ्दा बित्तिकै थाहा हुने कुरा हो। दिउँसो कुनै दिन कसरी बित्छ बिहान देखिने कुरा।
त्यो राम्रो परिणाम तपाईँहरूले देखाउनु भएको भए 2007 सालदेखि अहिलेसम्म नेपाल 700 मेगावाट विद्युतमा रहिरहनु पर्ने थियो र त्योभन्दा अगाडिदेखिको समय अझ 100 वर्षभन्दा बढी समयसम्म
जस्तै उदाहरण हिसाबले कहाँ यही त मैले अगाडि पनि उठाएँ विषयवस्तुहरू। साँच्चीकै हिजो नेपाली काङ्ग्रेसले जुन लक्ष्यका साथ अगाडि बढ्न खोजिरहेको थियो, बिचमा विभिन्न खाले राजनीतिक घटनाहरू, क्रमहरू, जस्तै माओवादी 12 वर्ष द्वन्द्वका कुराहरू भन्नुहोस्, भूकम्प आयो, भूकम्पले गर्दा हरेक कुराहरू समस्या नेपालले धेरै किसिमका समस्याहरू बिहोर्नु पर्यो, कहिले बाढी आउने, कहिले समस्या आउने, होइन।
चीनमा द्वन्द्व भएको थिएन हाम्रो छिमेकी राष्ट्रमा।
त्यस्ता त्यो त अहिले अब त्यो द्वन्द्व छिमेकी राष्ट्र चाइनामा
कति कति वर्षमा उसले विकास गर्यो? भारतकै प्रधानमन्त्री नरेन्द्र मोदी मुख्यमन्त्री रहेको गुजरातमा त्यसभन्दा अघि द्वन्द्व भएको थिएन, कति वर्षमा परिवर्तन भयो?
परिवर्तन त अब जस्तै चाइनाकै कुराहरू गर्नुहुन्छ भने अहिले 30औँ वर्ष 50औँ वर्ष कति भइसक्यो, अब चाइनामा त अहिले परिवर्तन त भएको छ नि त। जस्तै उदाहरण हिसाबले भने हाम्रो नेपालमा द्वन्द्व समाधान भएको मात्रै कति वर्ष भएको छ र कमै त हो। तर कुरा के हो भने जति हामीले काम गर्न सक्छौँ त्यति मात्रै बोलौँ भन्ने कुराहरू हो। र त्यो विकासका कुराहरू छोडिदिनु न। जस्तै आज उदाहरण हिसाबले निर्मला हत्याकाण्डका कुराहरू गर्नु, भ्रष्टाचार अख्तियारको स्वयं व्यक्तिले नै भ्रष्टाचार गरिरहेको छ, त्यो देखिन्छ। व्हाइट बडी काण्डका कुराहरू गर्नुहोस्, हरेक कुराहरू त त्यो सरकारले जिम्मेवार ढङ्गले त हेरेन नि त, दिएन नि त। यसकै बारेमा हाम्रो भनाइ के एकैछिन परिवर्तन गर्न सकिँदैन।
तपाईँले मैले अर्को के प्रश्न राख्न खोजेँ भने सरकारले पनि यो गरेन त्यो गरेन भन्नुहुन्छ, आफ्नै पार्टीको नेतृत्वले यो गरेन त्यो गरेन भनेर पार्टीभित्र पनि आन्दोलन गर्ने तयारी गरिराख्नु भएको छ, सरकारको विरुद्धमा पनि आन्दोलन गर्ने तयारी छ। आन्दोलन बाहेक केही छैन काम गर्नलाई?
होइन होइन, त्यसरी होइन, तर हामीले सही पक्ष र सही कुरा उठाइरहेका छौँ नि त। ल भन्नुहोस्, हामीले उठाइरहेका हामी त सुन्नै नसुनेपछि जस्तै सभापतिले भने जस्तै ढुङ्गा मुढा किन गरी आउँछन् त, भन्न आउँछन्, बोल्न आउँछन्, पिट्न आउँछन्, नारा गर्छन्, जुलुस गर्छन्, कालो मोसो दल्छन्, जुत्ता माला लाउन आउँछन्।
यो सही पक्ष भनेको आन्दोलन मात्रै सत्य हो नेपालको लागि, तपाईँहरूको लागि?
अब सही ठाउँमा जान सकेन भने, गलत बाटो लियो भने त सतर्क गर्नका निम्ति त हरेक पक्ष उठ्न सक्छ, सरकारका विरुद्धमा उठ्ला, पार्टीका विरुद्धमा उठ्ला, त त्यो सहन सक्ने नेतृत्वमा क्षमता हुन सक्नु पर्यो। त्यो नेतामा हुने कमी कमजोरीका कुराहरूमा हामीले उठाइरहेका हौँ,
अब नेपालका नेताहरूले केवल आन्दोलन सहन सक्ने क्षमता विकास गर्नु पर्यो नेतृत्वमा जानलाई, सहयोग र कामको भूमिका रहँदैन।
त्यो पनि हुनु पर्यो। र सही बाटोमा आउनका निम्ति आन्दोलनको पनि आउँछ, त्यो पनि सहन तयार हुनु पर्यो।
मैले केसीजीलाई जोड्न खोजेँ, तपाईँलाई म फेरि जोडौँला। तपाईँले अहिले तपाईँहरूलाई चिन्ता छ नि त्यो पार्टीको सानो टुक्रामा सीमित भयो, सानो टुकुडी मात्रै बन्यो भनेर, तपाईँहरू त यही हिसाबले लड्दै जानुभयो भने अबको 4 वर्षपछि हुने निर्वाचनमा त त्योभन्दा नि सानो टुकुडी बन्नु होला कि भन्ने तपाईँका शुभचिन्तकहरूको चिन्ता रहेको छ।
हामी लड्ने भन्दा पनि पार्टी हेर्नुहोस्, हामी लोकतान्त्रिक पार्टीका कार्यकर्ता हौँ।
बाधै बाधै जायते तत्त्वबोध भन्छ नि, वाद विवाद संवादबाट निचोड निस्किन्छ। हामीले हाम्रो पार्टीको नेतृत्वसँग यो वाद विवाद संवादका लागि हो, आउनुहोस्। अब उहाँहरूले हामीलाई पार्टीका सभापतिहरूलाई आउनु बोलाउनु होला, टेबलमा बस्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ। हिजो महासमितिबाट भएको निर्णय तपाईँहरूले व्यक्त गरेको अभिव्यक्तिका विधानमा लागू गर्नुहोस्। हाम्रो नेताहरूलाई हामी खुसीका साथ उहाँहरूसँग आग्रह गर्छौँ। यो आन्दोलन होइन, यो त पार्टीभित्र, लोकतान्त्रिक पार्टीभित्र त बोलिन्छ त, बोल्नै नपाउने त्यो त निरङ्कुश एकदलीय अधिनायकवादी व्यवस्था हो।
व्यवस्था हो यो।
बोल्नै नपाउने, नेताले जे गर्छ, नेतृत्वले जे गर्छ त्यसलाई स्वीकार्ने चाहिँ एकदलीय अधिनायकवादी व्यवस्था हुन्छ। काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टी त बहस छलफल हुन्छ। हामी अहिले बहस र छलफलमा छौँ, आन्दोलनमा होइन। आन्दोलन भने त सरकारले गरेका, अहिले हाम्रो मुगु सभापतिज्यूले भन्नुभयो, अहिले वाइट बडीको भ्रष्टाचारको केस छ, 6 अरब 8 अरबभन्दा बढी ठुलो भ्रष्टाचार भएको सार्वजनिक के अरे संसदीय समितिले प्रमाणित गरिसक्यो। फौजी काण्ड निस्किएको छ, त्यो 12-14 अरबको विषय हरेक मन्त्रालयमा भएका अनगिन्ती भ्रष्टाचारका केसहरू निस्किएका छन्। मन्त्रीहरूको पर्फर्मेन्स भन्यो भने दुईटा तिनवटा मन्त्री बाहेकका पर्फर्मेन्स शून्य भनेर चाहिँ स्वयं प्रधानमन्त्री कार्यालयबाट आएको छ। मन्त्रीहरू अहिले केही जनता काम गर्नका लागि
त्यसो हो भने तपाईँका पार्टी सभापति हिउँदे अधिवेशन सुरु भएपछि पुस 11 गते संसदमा व्हाइट बडीको कुरा राख्नु भएको थियो, त्यसपछि त उहाँले कुरै राख्नु भएन। तपाईँका पार्टीका सांसदहरूले प्रश्न उत्तर गर्न पाउनुपर्छ भनेर लड्नु भएको थियो, त्यसपछि त प्रश्नै गर्नु भएन।
होइन। अब यो सुन्नु होइन, हामी सुन्नु, म यसो सुन्नुहोस्
तपाईँका पार्टीका नेताहरूको नाम आएपछि तपाईँहरू त्यो पनि प्रश्न नगरिदिने प्रतिपक्ष यस्तो हुन्छ? अनि टेलिभिजन र सडकमा आएर तपाईँहरू चाहिँ व्हाइट बडी व्हाइट बडी भन्नु,
मन्जुजी, मलाई मेरो पार्टीको नेता हुनसक्छ, मेरो अर्को पार्टीको नेता हुनसक्छ, अथवा भ्रष्टाचारको केसमा अरू जो कोही पनि हुनसक्छ, को हो मेरो विषय होइन। तर नेपाली जनतामाथि भएको रगत पसिनाबाट उठाइएको करलाई सीमित नेताहरूले भ्रष्टाचार गर्ने कुरोको निष्पक्ष छानबिन हुनुपर्छ। त्यो जो कोही भयो भने कारवाही हुनुपर्छ। यसमा किन आवाज नउठाउने कुरो छैन, आवाज बुलन्द रूपले उठाइन्छ। कुनै हालतमा कुनै पनि कर्नरमा यो भ्रष्टाचारका इस्युहरू हामी छाड्दैनौँ। त्यसले गर्दा बोल्छौँ, किन नबोल्नु?
संसदमा चाहिँ बोल्दैनौ।
अब हामी छैनौँ, उनीले बोल्नु पर्यो त्यहाँ।
तपाईँकै नेता कार्यकर्ता त हो।
हाम्रो नेता संसदहरूले त बोलिरहनु भएको छ, प्रश्न उठाउनु पाउनुपर्छ भनिरहेछन्, दिनु भएको छन्, किन
कहिले उठाउनु भयो भनिदिनु न। पुस 11 पछि संसदमा व्हाइट बडीका बारेमा नेपाली कङ्ग्रेसले कहिले कुन नेताले भन्यो भनिदिनुहोस् न।
सुन्नु न, होइन, पुस 11 गते पछि उठेन होला, गगनजीले उठाउनु भयो, मिनेन्द्रजीले उठाउनु भयो, हाम्रै सभापतिले ल छानबिन भनेर संसदमा बोल्नु भएको छ हाम्रै सभापतिज्यूले। त्यो त सरकारसँग तागत छ भने छानबिन गर्ने हिम्मत गर्नु पर्यो नि। आफू भ्रष्टाचार गर्ने भने कसलाई छानबिन गर्ने?
यहाँलाई म जानकारी गराउँ, यसको छानबिन सरकारले भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो संवैधानिक आयोग हो त्यसले गर्छ, त्यसमा यो रिपोर्ट पुगेको छ।
आफैलाई गर्ने?
सरकारले सिधै छानबिन गर्न मिल्दैन। तपाईँलाई मभन्दा बढी जानकारी, तपाईँलाई मभन्दा बढी जानकारी होला, यसको प्रक्रिया त्यो हो।
सरकारले अख्तियारलाई कारवाही गर भन्न सक्नु पर्यो।
र मैले साईज्यूलाई पनि जोड्न खोजेँ। अब विकासकै कुरा गर्ने हो भने अहिले मुगुमा कतिजना चिकित्सक छन् एक जिल्लाभरिमा?
शिक्षाको क्षेत्रमा वास्तवमा विकास पहिलेभन्दा अहिले धेरै भएको छ, तर जिल्ला सदरमुकाममा भन्नाको यहाँको अर्थ भनेको जस्तै त्यहाँ पढेर चिकित्सक कति भएका छन् भन्न खोज्नुभएको हो कि त्यहाँ कार्यरत कति छन् भन्न खोज्नुभएको हो?
होइन, मैले त कहाँ पढेँ भने होइन, त्यहाँ उपचार गर्ने चिकित्सक कति
उपचार गर्ने डाक्टरहरू 6 जना हुनुहुन्छ जिल्ला सदरमुकाममा।
जिल्लामा?
त्यो पनि पहिला त 2 जना मात्रै हुनुहुन्थ्यो। गगन थापा स्वास्थ्य मन्त्री आइसकेपछि त्यसपछि उहाँले 4 जना थपेर 6 जना बनाइरहनु भएको छ, कार्यरत छन्।
सुशील कोइराला प्रधानमन्त्री हुँदा, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा थप्नु भएको थिएन, दुईजनामै सीमित राख्नु भएको थियो।
थप्नु भने त्यहाँको विकासका निम्ति त लाग्ने चासो र चिन्ता त धेरै गर्नुभएको थियो र भएका छन्, नभएका होइनन्। मैले अघि पनि पहिले पनि भने विकासका निम्ति काङ्ग्रेस जुन सोच बनाएको थियो त्यो अनुसारले मुगुमा जति परिवर्तन हुनुपर्ने भएन।
अब तपाईँ भन्नुहुन्छ कि कङ्ग्रेसको नेतृत्वमा यति धेरै राजनीतिक लडाइँ भयो, यति ठुलो उपलब्धि भयो भनेर। अहिलेसम्म त्यति ठुलो उपलब्धि हुँदा पनि त्यति ठुलो जिल्ला मुगुमा भूगोलको हिसाबले सबैभन्दा ठुलो जिल्ला मध्येको होइन, जम्मा
भूगोलको हिसाबले ठुलो होइन, भूगोलको हिसाबले त अन्तै छ, कालीकोट के अरे डोल्पा भन्छ।
अनि 6 जना चिकित्सक छन्। अब तपाईँहरूको राजनीतिक उद्देश्य के हो?
हाम्रो उद्देश्य त मैले अघि पनि भने, जस्तै नेपाली काङ्ग्रेस सरकारमा र सत्तामा भइरहँदा जुन ढङ्गले मुगुमा परिवर्तन गर्नुपर्ने हो, हामी हाम्रा तर्फबाट चिन्ता र चासो राखेर सबैको प्रतिनिधित्व हुने गरी नेपाली काङ्ग्रेसका नेताहरूलाई सरकारमा रहँदै गर्दा हामीले धेरै पटक घचघच्याएका छौँ र धेरै मैले अघि पनि भने, जस्तै
चिन्ता र चासोले हुन्थ्यो भने, अस्पतालमा आएका बिरामी भन्दा बढी चिन्ता त हामीलाई तपाईँलाई छैन होला नि। चिन्ता गरेर त केही पनि हुँदैन, काम गरेर मात्रै चिन्ताको समाधान हुन्छ।
मैले भने अघि जस्तै अघि हजुरले नै भन्नुभएको थियो नि, जब एकैपल्ट परिवर्तन त हुँदैन भने त्यस्तै कुराहरू जति गर्न खोज्यो त्यति नपुग्यो होला, तर वास्तवमा नेपाली काङ्ग्रेसले गर्दै जाँदा परिवर्तन त भएको छ नि त। जब मैले विद्यालयको बारेमा भने, आज सिँचाइका बारेमा कुराहरू गर्नुहोस्, प्रत्येक ठाउँमा आज गाउँ बस्तीमा बाटाहरू पुगेका छन्, प्रत्येक ठाउँमा विद्यालय खोलिएको छ, प्रत्येक ठाउँमा स्वास्थ्य चौकीहरू स्थापना गरिएको छ, प्रत्येक ठाउँमा सिँचाइ कुलाहरू पुगेका छन्, प्रत्येक ठाउँमा खानेपानी त जति सोचेका थियौँ त्यो पुगेन होला।
4 जनाबाट 2 जनाबाट जिल्लामा 6 जना चिकित्सक छन्।
र समस्या के हो भने जति परिवर्तन हुनु पर्थ्यो
तर हाम्रा संवाददाता पनि ती सबै जिल्लामा छन्। वास्तविकता के छ भने जनप्रतिनिधिलाई चामल किन्नका लागि हैन, गोदामबाट चामल किनेर निकालिदिनु पर्यो भनेर जनताले फोन गर्छन्।
र जस्तै उदाहरण हिसाबले दुईपल्ट हामीले चुनाव मुगु जिल्लामा दुईपल्ट चुनाव जितेका छौँ, एउटा 47मा जितेका छौँ, एकपल्ट 52मा जितेका छौँ। 52 र 47को पिरियडमा जति विकास भएको छ त्योभन्दा पछि विकास हुन छोडेको छ। माओवादीले जित्यो 64मा, त्यहाँ एउटा चौतारो नबनाएर माओवादीका साथीहरू जानुभयो र त्यसपछि मोहन बानियाले जित्नुभयो र उहाँले पनि एउटा चौतारो नबनाएर जानुभयो।
अहिले कसले जितेको छ? अहिले कसले जितेको छ?
अब चन्द्रबहादुरजीले जित्नुभयो। अब अहिले पनि माओवादी एमाले र माओवादी कम्युनिस्टकै साथीहरू हुनुहुन्छ जतिजना माने।
कङ्ग्रेसले विकास गरिराख्दा पनि विकासै नगर्ने कम्युनिस्टहरूलाई किन मत दियो होला त? कि जनता बुझ्दैनन्, चिन्दैनन्?
अब त्यो कुराहरू हेर्नुहोस्, त्यो कुरा यस्तो छ, जनताहरू रिमोट एरियाका जनताहरू बिहान र बेलुकाको समस्या पनि छ त्यहाँ। बिहान एउटाले रोटी दियो भने बेलुका भात दिने समय लाग्छ, बिचरा हातमुख जोड्न गाह्रो छ र समस्या त गाह्रो छ नि त।
अघि त तपाईँले भन्नुभयो जिल्लामा तमाम समस्या समाधान भइसक्यो भनेर, अहिले फेरि छाप टार्नेमा आइपुग्नु भयो।
समस्या समाधान त जति हुनुपर्थ्यो त्यति भइरहेको छैन, जति जनताले खोजेका छ त्यति पुग्न सकिरहेको छैन। तर हिजोको अवस्थाभन्दा आज धेरै माथि उठिरहेको त छ नि त, कमसेकम बाटो नै पुगेको छैन, बाटो पुगेको छ।
त्यसकारणले मत किन दिएन होला तपाईँहरूलाई?
अब यो त के पनि हो भन्नुहुन्छ भने जस्तै मैले 753 मतले मात्रै हारेँ चुनावमा, 753 मतले हारेँ, त्यत्रो 52-53 हजार मतदाताको बिचमा 753 मतले हार्नु भनेको त ठुलो कुरा त होइन, जनताले मत दिएका त हो नि त।
तर तपाईँलाई थाहा छ कतिपय निर्वाचन क्षेत्रमा एक मतले, दुई मतले, 10 मतले जितेका छन्।
एकाएक त्यो त भाग्यको पनि कुरा पनि हुँदो रहेछ। हेर्नुहोस्, अब मलाई आफैले अचम्म लागिरहेको छ, जस्तै चुनावको मुक्ताकमा आएर मात्रै जनताहरू मुगुका जनताहरूले साँच्चीकै नेपाली नचाहेका त होइन नि त। जस्तै चारवटा गाउँपालिकामा तीनवटा गाउँपालिका छ, एउटा नगरपालिका छ, तीनवटामा तीनवटा हामीले जितेको छौँ, एउटा मात्रै एमाले जितेको, त्यो पनि हामीले चुनाव एउटा उसमा
समय कम छ, मैले यहाँलाई विषयमै केन्द्रित के गर्न खोजेँ भने छोटोमा पनि भनिदिनु होला, नेपाली कङ्ग्रेसभित्र अब जिल्ला सभापतिहरूको आगामी उद्देश्य के हो? लड्ने वा मिल्ने?
यो त नेताहरू पनि तयार हुनुहुन्छ। वास्तवमा यो पार्टीको जुन उद्देश्य र विचार हामीले बोकेर हिँडेका छौँ र आम कार्यकर्ताको भावनाले कदर गरेर हामी हिँड्न खोजेका छौँ र संवादका बिचमा निचोड आउला त सधैँ त्यो पार्टी नै विवादै गरेर द्वन्द्वै गरेर मात्रै त पार्टी अगाडि बढ्न सक्दैन। हामी पनि एउटा जिम्मेवार एउटा जिल्लाका प्रतिनिधित्व त गरिरहेका त छौँ त, हामी पनि जिम्मेवार छौँ। तर मात्रै के हो भने नेताहरूले हामीले जुन आम कार्यकर्ताले उठाइरहेका विषयवस्तुमा नेताहरूले वास्ता गरेनन् र महासमितिबाट पास भएको एजेन्डा ल्याएर केन्द्रीय समितिले उल्टाइरहेको छ र यो उल्टो काम भइरहेको छ भन्ने कुरा चिन्ता र चासोका साथ हामी गएका छौँ। र त्यो पार्टीभित्र सङ्घर्षै गरेर पार्टीलाई नै तहसै नै नहसै बनाउनु पर्छ भन्ने कुराहरू होइन। सङ्गठन पार्टीमा रह्यो भने हामी सबै रहने हो।
यहाँलाई अन्तिममा जोड्न खोजेँ, अब तपाईँहरूको कुन नेतालाई बलियो बनाउने विचार हो या आफै पनि नेता बनेर बलियो बन्ने विचार हो?
हामी नेतालाई बलियो भन्दा पनि काङ्ग्रेस बलियो बनाउने।
तपाईँका दाजु पनि सक्रिय हुनुहुन्छ,
नेपाली काङ्ग्रेस बलियो भयो होइन, नेपाली काङ्ग्रेस बलियो भयो भने सबै नेता बलियो, सबै कार्यकर्ता बलियो।
गतिविधि त त्यो देखिएको छैन।
तर नेता बलियो हुँदा नेता मात्रै बलियो हुँदो रहेछ। अहिले मेरै पार्टीमा सभापतिज्यू यति बलियो सभापति हुनुहुन्छ काङ्ग्रेसभित्रको
तपाईँहरूको आन्दोलनले असरै गरेन, ककनीमा गरेको पार्टी सभापतिको भेलाले पनि असर गरेन, त्यति बलियो सभापति
हो त्यही त, सभापति बलियो हुनुहुन्छ पार्टीभित्र। जनमतमा हामी अहिले कमजोर छौँ। त्यसकारण पार्टीभित्र बलियो मात्रै होइन, व्यक्ति बलियो होइन, सिँगै नेपाली काङ्ग्रेस बलियो बनाऊ। सिँगै काङ्ग्रेस बलियो बनाउँदाखेरि त्यो मुगुमा बस्ने, ओलाङचुङ गोला बस्ने काङ्ग्रेस पनि बलियो छु भन्ने उसको भावनात्मक रूपलाई उसलाई ऊर्जा थपियोस् भन्ने चाहना हो। त्यसमा अबको दिनको काङ्ग्रेस हिजोकै जस्तो अभिभावकीय काङ्ग्रेस, हिजोकै जस्तो नेतृत्वदायी काङ्ग्रेस, सबै काङ्ग्रेसको हिजो गिरिजा प्रसादले केही चिज बोल्दाखेरि 15 दिन बहस र छलफलको विषय बन्थ्यो। आज त्यो काङ्ग्रेसलाई फेरि पुनर्जीवित गर्नु छ। त्यसका लागि हामीले आफ्नो आवाज हाम्रो आदरणीय सभापतिज्यूलाई राखेका छौँ। हाम्रो सभापतिज्यूले हामी सभापति साथीहरूको भावनालाई बुझेर, सिँगै महासमितिको भावनालाई बुझेर यसलाई विधानमा समावेश गर्नेतिर लाग्दिनु भयो भने यो हाम्रो च्याप्टर क्लोज हुन्छ। हामी अनि आफ्नो सङ्गठन सुधार्नकोतिर, सुदृढीकरण गर्नकोतिर, शुद्धिकरण गर्नतिर लाग्छौँ।
नभए दलबलका साथ राजधानीमै हुनुहुन्छ, हाई अलर्टमा बस्नु भएको छ।
होइन, अब त्यो त त्यो।
समयका लागि धेरै धेरै धन्यवाद। हामी आजको सन्दर्भमा थियौँ। नेपाली कङ्ग्रेसका जिल्ला सभापतिहरूले पार्टीको महासमिति बैठकले गरेका निर्णय पार्टीको केन्द्रीय कमिटिले विधानमा उल्ट्याएको र त्यस्तो विधान नल्याएको भनेर यति बेला पार्टीभित्र सङ्घर्ष गर्ने तयारी गरिरहेका छन्। त्यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। नेपाली कङ्ग्रेस नुवाकोटका जिल्ला सभापति तथा पूर्व सांसद जगदीश्वर नरसिंह केसी र नेपाली कङ्ग्रेस मुगुका जिल्ला सभापति खड्गबहादुर शाहीसँग दुवैजनासँगै आजको सन्दर्भबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।